दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ फेरि पनि आज हाम्रो च्यानलमा। आज तपाईहरुको अगाडि फेरि पनि विशेष अतिथि लिएर आएको छु। उहाँ हुनुहुन्छ रमिला कार्कीज्यू। आज हामी उहाँबाट केही त्यस्ता कुराहरू बुझ्न प्रयास गर्नेछौँ जुन समसामयिक विषयहरू हो, जस्तो उदाहरणको लागि केही धर्म कर्मको बारेमा, साथसाथै अहिले उहाँले कुरा गर्दै हुनुहुन्थ्यो कि समसामयिक कुरा के चलिरहेको छ, होलीले गर्दाखेरि के भयो दरबार मार्ग भन्ने कुराहरू पनि गराउनु भएको थियो। यस्ता केही छलफलहरू गर्नेछौँ, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले जुन तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो यो होली सम्बन्धी, के भयो होली, यसले के कस्तो खालको रूप लियो?
यस्तो यो होली त हामीले त असत्यलाई विजय गरेर सत्यको पक्षमा भन्ने कुराहरूबाट मानिन्छ नि त होइन। यो एउटा नेपालमा चाहिँ नि होली भनेको चाहिँ नि एकदम ठुलो पर्वको रूपमा मानिन्छ है। तर विगतका वर्षहरूदेखि अहिलेको वर्षमा हेर्दाखेरि चाहिँ यो विकृतिमा गइरहेको छ होइन। म यसलाई चाहिँ के भन्न चाहन्छु भने रङ लगाउने होइन, अब घरमा अब आफन्तहरूलाई भेट्ने, मिठो चोखो पकाउने त्यो पो गरिन्छ त। अब उता हिजो जुन घटनाहरू धेरै सुने देखेँ मैले, मलाई एकदम राम्रो लागेन। हनुमान ढोका दरबारमा के अरे उसमा के भन्छ यो हाम्रो के अरे यो दरबार मार्गमा नै होइन, हनुमान ढोका, हनुमान ढोकाको त्यो उसमा चाहिँ नि जहिले पनि एकदम ठुलो हुन्छ यो होलीको होइन।
दरबार मार्ग एरिया हनुमान ढोका।
अनि त्योमा चाहिँ हिजो दिउँसै के अब त्यो केटी मान्छेमाथि केटा मान्छेले गएर होइन एकदमै नहुने अङ्गहरूमा पनि छोएर यति विकृतिहरू उयो गरिरहेको छ होइन। अब यो त विकृति जस्तै भयो नि त होइन। अब होली खेल्न गएको कि त्यहाँ केटी समात्न पाउँछ भनेर गएको त होइन, यो त राम्रो कुरा भएन होइन। खाने भनेको आफ्नै ठाउँमा छ। हिजोको दिनमा अलिअलि खाने, बियर खाने, अलिअलि जिस्किने भन्ने कुरा अर्कै हो कि, तर यो होलीलाई लिएर अनि केटी मान्छेलाई जथाभावी त्यतै समातेर होइन अब त्यसरी गर्दा भिडियोहरू कति कैद भएको छ, कति टिकटकहरूमा पनि अपलोड भएको छ यो कुराहरू, अनि तिनीहरूलाई कति असर पर्छ त। यो कुराहरू चाहिँ एकदमै बुझ्नुपर्छ होइन। के अरे एउटा हाम्रो परम्परा, एउटा हाम्रो कला, एउटा हाम्रो देशको संस्कृतिलाई होइन एकदमै विकृतितिर लगिरहेका छन् यो युवाहरूले होइन। मलाई त त्यो छक्क परेको छ कि अब रङसङ पो लगाइदिन्छ त भने अरूलाई अङ्गल मानेका छ, कम्मर समातेको छ, ए पुरै जहाँ पाए त्यही समातेको छ। मैले यहाँ युट्युब टिकटकभरि कति भाइरल देखिरहेको छु कि यो होलीलाई यसरी चाहिँ नि गऱ्यो भने चाहिँ हाम्रो कला चाहिँ, हाम्रो यो जुन संस्कृति चाहिँ लोप हुँदै जान्छ होइन। किनभने यसलाई त हामीले त झन् देश विदेश धेरैतिर चिनाउनलाई एकदमै ऊ हो नि त होली भनेपछि त होइन। सबले अब विदेशीहरू पनि आएर यहाँ कति मनाउँछन् हेर्नु त, अमेरिकादेखि उतादेखि जर्मनदेखि आएरै रातो लगाएर पुरै हामी सँगसँगै होली खेलिरहेको हुन्छन् होइन। उनीहरूलाई एउटा रमाइलो लागेर राम्रो लागेर त हो नि। तर यहाँ के गरिदिन्छन् भने युवा युवतीहरू विकृति, ए पुरै लुगाई शरीरमा नहुने, ए जहाँ पाए त्यही हात लगाएको छ, जहाँ पाए त्यही उ गरेछ। एउटा अलिकति इज्जतको पनि ख्याल राख्नुपर्छ जस्तो लाग्छ क्या मलाई। एउटा हाम्रो एउटा चाडबाडलाई होइन समेटेर इज्जत भन्दा ठुलो कुरा केही पनि होइन कि। अनि हिजो धेरैले गुनासो पनि गरेको सुनेको छु मैले होइन।
तपाईँलाई फोन गर्यो?
हजुर, एकदमै धेरै गुनासो भएको छ हिजो, एकदमै धेरै विकृति भएको छ। इभन त्यहाँ हाम्रो गुरु जानुभएको रहेछ होइन, गुरुले देख्नु भएको छ, गुरुले लाइभबाट भनिरहनु भएको छ। हिजो मलाई एकदमै नराम्रो लागिरहेछ होइन, यो विकृति चाहिँ हटाउनु पर्छ हिजो। अनि गुरुले त्यो केटाहरूलाई गाली गर्न जाँदाखेरि चाहिँ गुरुमाथि आइलागेको भन्ने कुरा पनि सुनिरहेको छु मैले होइन। छेक्न जाँदाखेरि यस्तो के गरेको, यो केटी मान्छेलाई यस्तो गर्ने हो भन्दाखेरि चाहिँ के तँलाई के मतलब जस्तो एउटा हुन्छ नि, हो त्यो जस्तो खालको कुराले बिहानदेखि बेलुकासम्म चल्तीकारा चाहिँ एकदमै धेरै धेरै केटा मान्छेहरूले नचाहिने अङ्गहरूमा केटी मान्छेलाई होइन धेरै झ्याप झ्याप समातेको अवस्था पनि हिजो त्यहाँ जुन त्यो उसमा चाहिँ डबलीमा चाहिँ होइन भएको भन्ने कुरा छ। यो कुराले मलाई एकदमै नराम्रो लागेको छ। हामी किन हामीले नै परिवर्तन गर्ने हो नि त, हामी नै विकृतितिर लग्यो भने होइन, हामीले नै नराम्रो यसको ऊ फैलायो भने त हामीभन्दा पछाडिको पुस्ताहरूले त यही सिक्ने त हो नि होइन। भिडियोमा कैद भएको हुन्छ अनि हरेक कुराहरू देखिएको हुन्छ। अनि त्यही अनुसार चाहिँ म के भन्न चाहन्छु भने नि हाम्रो नेपाली दाजुभाइहरू उच्छृङ्खल त्यति धेरै नबनिदिनु होला होइन। अब उच्छृङ्खल अर्काको छोरीबेटी समात्नलाई नै होली आएको होइन, अर्काको छोरीबेटीलाई न के अरे विभिन्न अङ्गमा समात्नलाई नै होली आएको होइन होइन। यसमा धेरै किसिमका के अरे ऊहरू छन् होइन, धेरै किसिमबाट मनाउन सकिन्छ। शरीरमा टच गरेरै अङ्गल मारेरै अर्काको होइन टाँसिएरै यो होली आएको होइन होइन। होली त हामीले त एउटा के अरे राम्रो चाडको रूपमा पो मनाउनलाई होइन, एउटा रङसँग खेल्ने, एउटा हल्का पानीसँग खेल्ने त्यो हिसाबमा पो होइन यो चाडलाई हामीले मानेको त है। त्यो अङ्गमै छोएर बेइज्जत गरिदिएका छन् छोरीबेटीको होइन, त्यो चाहिँ मलाई एकदमै मन परेको छैन।
हजुर, जस्तो एउटा कुरा के छ भने पहिला जुन लोला हानिन्थ्यो पानीले, त्यो मलाई कस्तो लाग्यो भने मैले अब्जर्भ गर्दा है त्यो अलिक बढी सुरक्षित जस्तो पनि लाग्छ कहिलेकाहीँ, किन अहिले त तपाईँको रङ लाउने, त्योपछि जो पनि खेल्न पाउने, एउटा ठाउँ तोक्दा पनि हुँदो रहेछ।
हजुर।
अनि अहिले झन् छुन पाउने देखियो क्या। पहिला त कमसेकम टाढाबाट लोला हान्यो ल भनौँ एउटा कुरा, अहिले त के छ भने गयो छोइदिया छ, ऊ गर्दा छ।
हजुर
जुन तपाईँले भन्नु म त तिन छक परेँ, यस्तो घटना त भइरहेको रहेछ, मैले यादै गरेको थिइनँ क्या।
हजुर,
जस्तो त्यहाँका जुन पुलिस प्रशासनहरू त थियो होला नि त, सुरक्षाकर्मीहरू थियो होला नि त।
त्यही त हिजो त्यही त त्यस्तो हनुमान ढोका जस्तो ठाउँमा होइन, अनि झप्ले देखिरहेको छ अरे, झ्याप झ्याप केटाहरूले आएर केटीहरूलाई यस्तोसँग नराम्रो गतिविधि गरिरहेको थियो अरे। अब पुलिस प्रशासन कहाँ गए होइन? नचाहिने ठाउँमा त पुलिस प्रशासन कति चाँडै आउँछ, त्यो चाहिने चाहिने ठाउँमा के को लागि राखेको हामीले पुलिस प्रशासनलाई, के को लागि तलबमा राखेको? राष्ट्रको के अरे संरक्षण गर्न होइन, हामी नेपाली जनताको संरक्षण गर्नलाई त हो नि होइन। त्यहाँ हिजो जस चाडबाड मनाइन्छ भने त त्यो सबैलाई थाहा छ नि त, पुलिस व्यवस्थापन हुनुपर्ने कि नपर्ने होइन। पानी हालेन, बेलुनले हानेन, कानहरू जालीहरू फुट्न सक्छ, आँखामा पर्न सक्छ भनेर अबिरको टिका मात्रै लगाएर आँखामा पनि नहाल्ने, त्यो आँखामा पनि हाल्नु हुँदैन, आँखा ऊ हुनसक्छ होइन। अब कपालसम्म मुखसम्म हल्का दल्ने र हाई हेलो गर्ने, टाढा टाढा बसेर मनाउन पनि सकिन्छ क्या। झ्याप झ्याप समातेर होइन, रङ लगाउने न्युमा होइन, अनेक ठाउँमा समातेर यहाँनिर एकदम धेरै विकृति हिजोको जुन त्यो के अरे डबली, त्यो हाम्रो हनुमान ढोकाको डबलीमा भएका घटनाहरू यत्र तत्र एकदमै यो चाहिँ नि अहिले छ्याप छ्याप्तै कुराहरू निस्केको छ र टिकटकहरूमा पनि हालेको छ।
हजुर, एउटा
केटी मान्छेको बिचरा एउटा केटीको त त्यो दुईजना केटाहरूले यता र उताबाट गरेको अहिले टिकटकभरि ऊभरि हालिएको छ, हेर्न पनि सक्नुहुन्छ होइन। त्यही कारण यस्तो गर्नु हुँदैन, यो बेइज्जतको कुरा गर्नु हुँदैन। के अरे केटा मान्छेहरू किन यति धेरै निर्दय भएर आइरहेको छन् होइन? आफू ठाउँमा बस्नुपर्छ, केटी मान्छेहरू पनि हो ठाउँमा बस्नुपर्छ। त केटा कहाँ कहाँ छ त्यहीँ त्यहीँ नजानु होइन। चाडबाड जस्तो बेला हो, केटाहरू अनेक थरी खाएर मातेका हुन्छन् होइन, जे पनि गर्छ नि। हामी केटी मान्छे आफै जोगिएर हिँड्नुपर्ने हो कि होइन भन्नु त। म त्यही भएर दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने जहाँ जहाँ हुलमुल छ, जहाँ जहाँ होइन केटा मान्छेहरूले मदिरा सेवन धेरै गरेर चाडबाड मनाइराखेका हुन्छन् होइन, त्यो बेलामा हामी आफै सेफ भएर बस्ने हो कि, हामी त्यो हुलमुल खोज्दै जाने होइन। हामीलाई जे पनि घटना घट्न सक्छ होइन, क्यामेराले कैद गर्न सक्छ, आफ्नै बेइज्जत हुन्छ होइन, हामी आफै हानिमा पर्छौँ। त्यही कारणले दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने चाडबाड मनाउने तर हामी छुट्टै तरिकाले मनाउने, जहाँ भाइरल छ, जहाँ कलाकारहरू झुम्मेको छ, जहाँ मान्छेहरू धेरै भिड झुम्मेको छ, त्यहाँ गएर आफ्नो होइन बेइज्जत चाहिँ नगरौँ होइन। केटा मान्छेहरू हो, अश्लील बोली पनि बोल्छन् होइन, अश्लील ठाउँमा पनि समाइन्छ होइन। त्यही कारणले म के भन्न चाहन्छु, चाडबाड मनाउने घरमै बसेर पनि मनाउन सकिन्छ। हामी डबली हनुमान ढोकै गएर ए रमझम गर्नुपर्छ भन्ने छैन, ग्यादरिङ 5-6 जनाको गरेर होइन पालो पालो घर घरमा मनाउन पनि सकिन्छ कि। त्यही बाटो बाटो के अरे जो पाए त्यही अब नचिनेको मान्छेहरूसँग अङ्गल मार्दै हिँड्दै उसले के भन्छ उसले के भन्छ त्यसरी हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। चाडपर्व भनेको सामान्य गरेर घरमै मनाउन पनि सकिन्छ।
एउटा कुरा है, जस्तो हिजो मैले के अब्जर्भ गरेँ भन्दाखेरि चाहिँ, अवलोकन गरेँ भन्दाखेरि चाहिँ, म चिया खाँदा गएको थिएँ एउटा होटलमा, अन्त के देख्यो भन्दाखेरि चाहिँ केही त्यस्ता एजेन्टहरू पनि रहेछ नि होली मनाउनको लागि फेसिलिटेट गरिदिने, जस्तो उदाहरणको लागि बियर कम्पनीहरू टी सर्ट लगाएको छ, त्यसपछि चाहिँ प्रायः जस्तो यी एजेन्टहरू जो मदिरापानका एजेन्टहरू छन् उनीहरूले एउटा वातावरण तयार पार्ने रहेछन्।
हजुर।
सायद के थाहा त्यो अब उनीहरूले चाहिँ त्यो दिन चाहिँ बियर अलिक सस्तोमा दिने हो कि भित्रभित्र के छ हामीलाई थाहा छैन। त्यो यो सम्बन्धी के तपाईँलाई के थाहा छ?
मैले पनि हल्का फुल्का सुनेको चाहिँ त्यो टी सर्टहरूको विज्ञापनले चाहिँ होइन त्यो कम्पनी चल्ने होइन, उनीहरूले लगाइसकेपछि त्यहाँ त धेरैले देखिन्छ, धेरै क्यामेराहरूले कैद गरेको हुन्छ होइन। पैसा दिने त्यो छुट्टै हो, पैसा चाहिँ दिँदैन, त्यो टी सर्ट छापेको हुन्छ, त्यो टी सर्टलाई मात्रै उनीहरूले चाहिँ एउटा फोकस गर्न खोजेका हुन्छन् कि युवा युवतीलाई बाँडेर होइन, त्यो एउटा कम्पनी चलाउनलाई, एउटा एड चलाउनलाई हो। अनि उनीहरू पनि एउटा होलीको टी सर्ट पायो भनेपछि लगाइदिन्छन् मजाले होइन, आफू प्रस्तुत भइदिन्छन् कि त्यो कुरा हो। अनि बियरको बाँड्ने भन्ने कुरा पनि सस्तोमा भन्नुभयो होइन, यो पनि हो। किनभने हिजोको दिनमा अब धेरैले खान्छन् नि त मदिरा सेवन धेरैले गर्छन् होइन, त्योबाट पनि उठाउने एउटा पैसा उठाउन सकिन्छ कि सस्तैमा दिएर के अरे धेरैले खाएपछि त कभर भयो नि त, हो त्यो हिसाबको एउटा ऊ पनि हुन्छ, मान्छेको बिजनेस गर्ने एउटा होइन पनि हो। तर यो भन्दै गर्दाखेरि बियरै खाएर त्यो एड भएको टी सर्टै लगाएर होली मनाउनै पर्छ भन्ने पनि होइन, हामी जस्तोसँग पनि मनाउन सकिन्छ क्या। यो विकृति गरेर फोकस हाइलाइट गरेर गऱ्यो भने झन् हानि हुन्छ कि, हो कि भन्नु त? मदिराले कति हानि गर्छ, बिहानदेखि बेलुकासम्म मदिरा सेवन गरेर हिँडेको हुन्छ, कहाँ कसले कतिखेर कहाँ छोइदिन्छ, कसले अङ्गल मारिदिन्छ, नचिनेका मान्छेहरू पनि बोलिन्छ, केटी मान्छेहरू पनि मातेका छन् केटा सँगसँगै बराबर, अनि केटा मान्छेहरूले कतिखेर आएर आफूलाई छोएको थाहा हुँदैन होइन, त्यहाँनिर क्यामेराले कैद गरेको हुन्छ, हो कि भन्नु न? यो त विकृति हो नि त, घरभित्र खाने हो नि त मदिरा सेवन त, घरभित्र त हामी असुरक्षित हुन्छौँ होइन, अनि घर बाहिर दिउँसै बिहानदेखि बेलुकासम्मै अरूले सस्तोमा बियर दियो भन्दैमा, टी सर्ट फ्रीमा दियो भन्दैमा त्यो खाएर त्यो गरेर एउटा मचाउनु पर्छ भन्ने छैन कि, एउटा त्यो त विकृति नै भयो नि त होइन। विकृति त्यसरी हामीले एउटा दाल भात खाएर पनि घरमा र अबिरको टिका एउटा लगाएर होली भनेर एउटा सेलिब्रेसन गर्न पनि सकिन्छ होइन। मदिरा सस्तोमा पायो भन्दैमा खुट्टै टेक्न नसक्ने गरेर खाने, अनि चुरोट तान्ने, ए दिउँसै पुरा बियरको बोतल लिएर हिँड्ने पनि कति देखेको छु मैले होइन। त्यो चुरोट केटी मान्छेहरू पनि पुरै चुरोट तानेर लट्ठै केटाभन्दा पनि बढी एकदमै झुमेर हिँडेका छन् होइन। अनि कसले कतिखेर आएर कहाँ छोयो, कसले कतिखेर आएर केही पनि होसै छैन कि। अब त्यो भोलिपल्ट अनि त्यो क्यामेराको कैद भएको हेरेर पछुताएर के गर्नु?
हजुर, जस्तो अहिले एउटा आधुनिकताको पनि कुरा गरौँ होइन, मैले अब्जर्भ गरेको जस्तो अब पहिला त मेरो समयमा त लोला हाल्ने कुराहरू थियो, रङ अलिक थोरै छर्ने कुरा थियो होइन, यो पिचकारी गर्ने पनि थोरै थियो भने अब अहिले यो लोला सोला हान्ने कुराहरू अलग छ। अहिले पानी बरु प्रोभाइड गरिदिने, त्यसपछि भर्न लाउने, अर्कै प्लास्टिकमा हालेर फ्याल्ने चलन आएको छ क्या। अब एउटा आधुनिकताको हो कि के गरौँ भनौँ, हजुरले त आफ्नो धर्म संस्कृतिको कुरा गर्दै गर्दाखेरि हजुरहरूको जुन मौलिक प्र्याक्टिस थियो, प्रथा थियो होलीको, कतिको आक्रमण भएको जस्तो लाग्छ? किन नयाँ नयाँ अभ्यास आयो नि, सायद त्यो अभ्यास त पहिला तपाईँको आफन्तले देखेका थिएनन् पनि होला, अब अहिले त अचम्मै भइरहेको छ होइन। एउटा पर्टिकुलर ठाउँमा चाहिँ यो दिनमा चाहिँ अलिकति तपाईँले भने जस्तै नचाहिने काम गर्नको लागि, मोज मस्ती गर्नको लागि प्रयोग भइरहेको छ, जबकि एउटा पर्टिकुलर इतिहासलाई सायद त्यो सम्झिनको लागि पो गर्नुपर्नेको क्रममा अहिले मान्छेले इतिहास थाहा छैन, त्यसको त्यो परम्पराको चाहिँ महत्त्व थाहा छैन, अर्थ थाहा छैन, अनि खालि मोज मस्तीको लागि मात्रै गरिरहेको छ नि त होइन।
हजुर, एकदमै
कतिको यसले कतिको हानि गरिरहेको छ नेपालको संस्कृतिमा?
धेरै हानि गरिरहेको छ होइन। अब हामी त रङसँग मात्रै खेल्ने भन्ने हो नि त, त्यही पनि रातो कलरको रङ होइन, एउटा हिजोको दिनमा असत्यलाई जितेर सत्यको बाटोमा हिँडेको दिन मानिन्छ नि त फागु पूर्णिमाको दिन होइन। अनि त्यसलाई चाहिँ रातो रङ चाहिँ नि एउटा असत्यलाई जितेको सत्यकोमा परिणत भएकोलाई मानिन्छ अबिर होइन। अनि यो पानी, अनि यो मदिरा, अनि यो चुरोट, ए माछा मांस भन्ने कुराहरू चाहिँ यो हामीले थप गरेका कुराहरू हुन्, आफैले ल्याएको कुरा हो होइन। एउटा सिर्फ के हो भने बिहान बरु चोखो गरेर नुहाइन्छ, शिवको आराधना गरिन्छ त्यो दिनमा होइन, देवीको आराधना गरिन्छ, बिहान घरमा पूजा गरिन्छ होइन। त्यसपछि आएर के अरे खानासाना मिठो चोखो घरमै बनाएर खाएर अनि आफू आफू परिवार यसो रातो रङ दलेर एउटा टिका हुन्छ नि त्यो लगाउने खास कुरा हो। तर यहाँ त अहिले त अब रङ भनिन्छ टिका होइन, ए सिन्दुरे हालिदिएको पनि देखिन्छ। हेर्नु है विकृति, जसले पाए त्यसले टाउकोमा सिन्दुर अबिर केटा मान्छेले केटी मान्छेले हालिदिएको छ, यही हो मौका भनेको छ, झ्यापचुप समातिदिएको छ, रङ पनि जथाभावी तथै दलिदिएको छ। त्यो होइन नि त, टिका मात्रै लगाइदिने, अलग्ग अलग्ग बसेर एउटा टिका लगाइदिने ल है भनेर एउटा त्यसरी दुःख सुख साट्ने।
एउटै मान्छेलाई कति रङ लाउने भनेको
त्यही त मैले भन्छु नि, एउटै मान्छेलाई टिका पो लगाइदिने त सिद्धियो, त्यसपछि त होइन हाई हेलो गरे सिद्धियो नि त। ए बिहानदेखि बेलुकैसम्म त्यो पानीमा डुबेका छन्, पानीको फोरामा खेलेका छन्, बियर खाएको छ, गिलास फुटालेको छ, मान्छेले अङ्गल मारेको छ, ए जथाभावी त्यतै बोलेको छ। अनि त्यो होली पनि के अरे 24 घन्टा खेल्छन् त भने 1 घन्टा खेलेपछि त सिद्धिहाल्यो नि होइन र। विकृति त त्यतिकै पनि गइरहेको छ। हेर्नु है यहाँनिर कति कुराहरूमा चाहिँ घाटा पनि भइरहेको छ। हेर्नु है अब होलीलाई भनेको छ छुट्टै के अरे मेकअप रे, छुट्टै लुगा रे होइन, अनि सेतो लुगा, अब ए कलरफुल सल होइन, कलरफुल अब मेकअपहरू, अब रङका पनि धेरै प्रकारका होइन, ती के अरे अनावश्यक कलरहरू धेरै थरीका।
अहिले खुब सेतो लुगा लाएर हिँडेको देखाएको थिएँ हिजो।
अनि त्यहाँबाट आएर खर्च घरमा फेरि बिहानदेखि बेलुकासम्म होइन, अब दिउँसो खाजा छुट्टै, बिहानको परिकार छुट्टै, अब बेलुकाको परिकार छुट्टै, त्यहाँ खर्चै खर्च। अब पाहुना बोलाउने रे त्यो पनि छुट्टै भयो। अब फेरि बाहिर हिँड्न पर्यो, अब बियर खानु पर्यो, चुरोट तान्नु पर्यो होइन, रङ किन्न पर्यो, ड्रेस भयो होइन, त कति हानि छ मान्छेले बुझेको खोइ भने के होइन। यसलाई कसरी हुन्छ होइन, सस्तो थोरै होइन र मौलिकता आउने गरेर पो हामीले कल्चर मान्ने त।
होइन? अनि कल्चर पनि मान्न खोजेको छ, त्यहाँ पैसा पनि धेरै खर्च भइरहेको छ, तर विकृति पनि धेरै नै देखेको छ नि त। अब यसलाई बुझ्ने हो भने एकदमै राम्रोसित कसैले पनि चाडबाड मनाएको देखिएको छैन, यहाँ धेरै विकृतिको हिसाबमा मनाइएको देखेको छ।
हजुर, जस्तो यो जुन विकृति भएको छ, जस्तो अहिले जुन अङ्ग गुप्ताङ्ग छुने कुराहरू, तपाईँलाई के लाग्छ कतिको एक्सन लिनुपर्छ जस्तो लाग्छ, यिनीहरूलाई कस्तो खालको कारवाही गर्नुपर्छ जस्तो लाग्छ?
हजुर
भनौँ न, जस्तो अहिले हुन त अब यो अवस्थामा चाहिँ खालि स्त्री जातिले चाहिँ खालि गुनासो मात्र गरेको पनि देखिन्छ, तर त्यसमा चाहिँ उनीहरू आफै पनि सहभागी भएको पनि देखिन्छ होइन?
हजुर
कुन ठाउँमा जाने, कति हदसम्म आफूलाई चाहिँ त्यहाँ स्वतन्त्र तुल्याउने भन्ने कुरा पनि त छ नि त। अघि तपाईँले भन्नुभयो कि स्त्रीहरू आफैले नै चाहिँ मेन्टेन गर्नुपर्छ होइन, आफ्नो दायरा आफूले नै मेन्टेन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अनि तपाईँलाई फोन चाहिँ गर्ने, यस्तो भयो उस्तो भयो भन्ने, टिकटक पनि बनाएर हालिदिने, हामीलाई यस्तो भयो उस्तो भयो अत्याचार भयो भन्ने, गर्नुपर्ने के सरकारले गर्नुपर्ने के, अथवा यो धर्मगुरुहरूले गर्नुपर्ने के, तपाईँ जस्तो एउटा अभियन्ताले गर्नुपर्ने के, पुलिस प्रशासनले गर्नुपर्ने के?
मैले चाहिँ के भन्न चाहन्छु भने टाढैबाट रङ लगाउने, नजिक नजिक पनि नहुने, केटाको अब अलिकति छुट्टै केटीको छुट्टै पाटो हुने त्यो कार्यक्रम हेर्दाखेरि होइन, मदिरा सेवन चाहिँ निषेधित बनाइदिनु पर्ने त्यति बेला होइन। अनि त्यसपछि आएर पानीहरू पनि छ्याप्न नपाउने निषेधित गरिदिनु पर्छ। सिर्फ एउटा रातो रङको टिका मात्रैमा होइन उ गरेर कार्यक्रम हेर्न सक्ने त्यो एउटा वातावरण चाहिँ नेपाल प्रहरी र सरकारले चाहिँ नि एउटा हाम्रो यो जुन कल्चर हुने ठाउँमा चाहिँ नि गर्नुपर्छ मलाई जस्तो लाग्छ होइन। हिजो त्यहाँनिर पुलिस प्रशासनको ध्यान आकर्षण भएको भए त्यति धेरै केटा मान्छेहरूले त्यसरी विकृति पनि फैलाउँथेनन् होला। त्यहाँ पुलिस प्रशासनको कमी नै भएको जस्तो पनि देखिन्छ होइन। पुलिस प्रशासनले अलिकति लम्की झम्की गरेर है केटी मान्छेहरूलाई नजिक नबन तिमीहरू यस्तो भनेर अलिकति गाली मात्रै गरेको भए पनि त्यहाँ त्यस्तो विकृति हुन्थेन जस्तो लाग्छ कि। पुलिस प्रशासनको ध्यान चाहिँ त्यति धेरै हाम्रो नेपालको कुराहरू होइन, हाम्रो देशभित्र भएका घटनाहरूमा नआउने, नचाहिने कुराहरूमा चाहिँ यहाँनिर धेरै अग्र हुने जस्तो पनि लाग्छ क्या प्रहरी प्रशासन। त्यही कारण कहाँनिर विकृति भइरहेको छ, कहाँनिर आज कार्यक्रम छ, कहाँनिर लेडिज जेन्ट्स बराबर हुन्छन् होइन, त्यो कुराहरूमा पनि एकदमै धेरै ध्यान दिनुपर्छ। र हाम्रो माग भनेको त त्यही हो, हामी अभियन्ताहरूको माग भनेको चाहिँ नेपालीहरू कोही पनि आपतमा विपदमा नपरोस्, कोही पनि मर्न नपरोस्, कोही पनि पीडामा नहोस् भन्ने हाम्रो चाहना हो नि त। तर हिजो त पीडामा त केटीहरू धेरै परेको देखिन्छ नि त होइन। उस्तै पऱ्यो भने त्यहाँनिर मर्नेसम्म सम्भावना देखिन्छ केटी मान्छेहरू, किनभने ती सेवन गरेका ती लागु अब जे पनि खान्छन् नि होइन, अब ड्रिङ्क्स मात्रै गर्छ भन्ने हुँदैन, गाँजा खाएर नि आउँछन्, भाङ खाएर नि आउँछन् होइन, अनेक थरीको लागु औषध सेवन गरेर नि आउलान् होइन। अनि तिनीहरूले जहाँ पाए त्यही समातिदियो भने त केटी मान्छे त मर्ने अवस्था पनि आइलाग्छ कि त्यहाँनिर, त्यो कुरा बुझ्न सकिन्छ। तिनीहरूले हात मात्रै लगाएको हुँदैन, तिनीहरूले एउटा मर्ने सम्म उनीहरूले एउटा हरकत गरेका हुन्छन् कि। त्यति बेला चाहिँ एउटा मान्छे मऱ्यो भने के गर्ने त? एउटा होलीकै होइन हिसाब मनाउँदै गर्दा हामी होली मनाउन जाँदै गर्दा कोही मरिन पर्छ भने होइन। त्यो कारणले हिजो त त्यहाँ त हात हालाहाल पो भयो, हात होइन अलिक सिम्पलमै कट्यो। भोलि साँच्चीकै मान्छे मऱ्यो भने त त्यो घटना उग्र भएर होइन जे पनि हुनसक्छ। अनि त्यही कारणले म यो कुरालाई चाहिँ एकदमै धेरै के अरे हामी जनता पनि ऊ हुनुपर्छ, पुलिस प्रशासनको पनि चलाकीपन हुनुपर्छ होइन। कहाँ मनाउने के गर्ने भन्ने कुरा चाहिँ एउटा अलिकति हामी पनि बाठै हुनुपर्छ जस्तो लाग्छ। पुलिस प्रशासनले त अब सपोर्ट गरेकै अवस्था हो होइन, हामी त्यहाँ गएर केटा मान्छेसँग त्यो खाएको मान्छेहरूसँग बोल्ने कुरा पनि हुन्न होइन, हामी आफै बच्नुपर्छ, बचेर हिँड्नुपर्छ जस्तो लाग्छ केटी मान्छे
हजुर, अलिकति यसको विकृत भयो, जस्तो उदाहरणको लागि यो चाहिँ एउटा रङ लाउन पर्ने, पानी छ्याप्नु पर्ने, तर अलिकति यो बढी छुने, अलिकति यो शारीरिक मोज मस्ती गर्नेतिर लाग्यो।
एकदमै।
अब अलिकति हजुरको यो सांस्कृतिक यसको सुरुवातीको कुरा गरौँ, हिन्दू संस्कृति अनुसार हेर्नुभयो भने यो चाहिँ अब कृष्ण र राधाले पनि गरेका थिए भन्ने, अथवा त्यो दिनदेखि अथवा त्योभन्दा अगाडिदेखि नै अभ्यासमा थिए भने त्यो यो चाहिँ एउटा प्रेमी र प्रेमिका बिचमा अथवा अहिले जुन जवान जवानीहरूलाई त भयो होला नि त छुने के के कुरा होइन, जुन भएको थियो तपाईँले गर्नुभएको त डबलीमा, अलिकति यसको धार्मिक केही थाहा छ होला, पृष्ठभूमि केही थाहा छ?
हजुर हजुर। यस्तो छ, धार्मिक त मैले भनिहालेँ त, असत्यलाई विजय गरेको दिन त्यो भनेर मानिन्छ।
जस्तो त्यो रोमान्टिक कुरा पनि छ नि,
तर हो यो केटाकेटी मानिन्छ, सबैजना मानिन्छ, त्यो केटाकेटी मात्रै मान्ने, भर्खरका युवा युवतीले मात्रै मनाउने होइन, यो सबैले मनाउने, बुढा मान्छेदेखि लिएर वृद्धहरूदेखि सबैले मान्छ।
त्यसो त विजेताको त भन्नु नि त, विजेताको संस्कृति अघि मैले त त्यो कृष्ण अथवा उहाँको गर्लफ्रेन्ड त्यति बेलाको राधाको बारेमा त मैले भन्दै, तपाईँले त
भगवान्को पालादेखि खेल्दै आएको कुरा हो यो होइन, भगवान्को पालादेखि त
यो विजय चाहिँ कस्तो, विजय चाहिँ कसरी हुने भयो?
मैले भने त यो विजय असत्यलाई चाहिँ हाम्रो नेपाल एक दिन असत्यतिर जाँदाखेरि चाहिँ सत्यको जित भएको दिन भगवान्को पालोमा अरे होइन। अनि भगवान्हरूको पालोमा त्यस्तो गरेपछि राधा कृष्ण होइन, अब शिव पार्वतीले पनि होली मनाएर एउटा विजय र्याली के अरे उत्सव गरेको दिन भनेर चाहिँ एउटा मानिन्छ होइन। हो त्यहीलाई नै आधार गरेर हामीले अहिले नेपाली कल्चरमा यो त मनाएको पनि हो र यो यथार्थ पनि हो। त्यही कारणले अब हिजो राधा कृष्ण खेल्दाखेरि बियर भाङ धतुरा खाएर मनाएको थिएनन् कि, उनीहरूले एउटा रङसँग मात्रै एउटा विजय र्याली मनाएका थिए नि त। तर अहिले रङ एउटा बाहना हो होइन, अब के अरे हरेक कुरा पानी एउटा बाहना हो। यहाँ अहिले सबभन्दा ठुलो कुरा भनेको रक्सी बियर होइन, कहाँबाट मातिने, के गर्ने, कसरी गतिविधि मचाउने होलीको बेलामा भन्ने कुरा छुट्टै प्रकारको यो भइदिएर यता कुरा अर्कैतिर मोडेको हो कि विजय त हुँदै होइन यो।
हजुर, एउटा हजुर हजुर एउटातिर लागौँ है, जस्तो अब आर्थिक पाटो पनि आउँछ यसमा। अब कुरा गरौँ, यो रङ नेपालले नै उत्पादन गरे हो कि अथवा यो भारतबाट आयात हुन्छ क्या? किनभने यदि यो भारतबाट आयात हो भने त यो दिनमा त धेरैजनाले होली खेल्छन्, फाइदा कसलाई भयो त? भारतलाई भयो नि त, नेपाललाई भएन नि आर्थिक रूपमा।
एकदमै
तपाईँलाई थाहा छ केही रङको केही यसो केही थाहा छ पृष्ठभूमि, कहाँबाट आउँछ के हुन्छ?
यो हरेक रङहरू सबै चाहिँ इन्डियाबाटै आउने हो होइन,
ल हेर्नुहोस् त, भयोभरको पैसा कहाँ जाँदो रहेछ त?
इन्डियाबाटै आउने हो। पहिलाको भन्दा झन् इन्डियालाई फाइदा भएको छ, हाम्रो नेपाललाई के पनि फाइदा भएको छैन होइन।
हजुर
कलरदेखि अनेक थरीको कलर पनि होइन, यहाँ धेरै थरीको कलर आएको छ अहिले त। हुँदा हुँदै त्यो बुम जस्तो टाइपको के पुरै हो, त्यो पनि एकदम महँगो हुन्छ नि, त्यो भयो।
हजुर हजुर
अनि त्यो लिक्विडमा पनि कलरहरू होइन धेरै आएको छ अहिले। त्यो रङ त्यो अबिर मात्रै होइन कि लिक्विडमादेखि लिएर बुम पड्काउनेदेखि लिएर होइन, अनि त्यसपछि आएर यो रकेट रे कलर पनि, रकेट कलर के यो हुन्छ नि तिहारहरूमा हामीले मनाउँछौँ नि, हो त्यस्तै आएको छ। यो सबै भारतबाट र इन्डियाबाट नै आयात हुने कुराहरू हो कि होइन। हामी नेपाली चाहिँ यो कुरा मतलब छैन, किन्नु पाए महँगो महँगोमा किनेर होली कसरी होइन उ गर्न पाए भन्नेमा पुगेको छ नि त। कहाँबाट आयो, कसलाई फाइदा छ, यो रङ किनेर के हुन्छ भन्ने कुरा यहाँ बुझेको खोइ। हाम्रो पैसा कहाँ गइरहेको छ त? इन्डिया भारत गइरहेको छ नि त होइन। रङले गर्दाखेरि अनि पिचकारी भयो, बन्दुकको त्यो पिचकारी भयो, अनेक थरी निकाले नि एउटै आइटमलाई धेरै थरी गरेर निकालेर पैसा, नेपालीको पैसा चाहिँ नि इन्डियालाई नि योजना हो नि त यो सबै, हो किन भन्नु त।
हजुर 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 हजुर
यो सबै फेरि यसमा विषालु कुराहरू छ, तरकारीमा जसरी विषालु भएको जस्तै यो कलरहरूमा पनि धेरै थरीको चाहिँ नि यसमा हानिकारक चिजहरू मिसाएको हुन्छ कि इन्डियाले होइन, यसलाई उत्पादन गर्न, यसलाई धेरै बिक्री वितरण गर्नलाई।
विषालु।
यो नेपालीहरूले बुझ्दैनन्, नेपाली त जे कुरामा पनि तलै परिरहेका छन्, यो बुझे खोइ त।
हजुर हजुर हजुर। जस्तो नि तपाईँको एउटा कुरा के छ भन्दाखेरि चाहिँ, जस्तो पहिला त जो पायो त्यसलाई एट्याक हुने एउटा समय पनि थियो, उता घरको छतबाट लेडिजहरूलाई एट्याक गर्ने, जेन्ट्सहरूलाई एट्याक गर्ने, पानी फ्याँक्ने, त्यसपछि बेलुन फ्याँक्ने थियो भने अब अहिले त्यो अभ्यास घटेको छ जस्तो लाग्छ।
हजुर
किनभने हिजो त्यति साह्रो मान्छेहरू बाहिर उत्रेको देखिनँ म स्वयंले चाहिँ।
हजुर
प्रायः जस्तो तपाईँले त डबलीको कुरा गर्नुभयो, त्यहाँ त नाना भातीको तपाईँले कुनै एउटा संस्थाले पनि अर्गनाइज गर्दा हो कि के थाहा, त्यहाँ त मैले भनिहालेँ एजेन्टको कुरा गरेँ नि अलिक अघि तपाईँसँग मैले होइन।
हजुर हजुर
हिजो चाहिँ मैले अलिकति आफ्नै साथीसँग खेलेको, त्यसपछि चाहिँ फ्यामिलीहरू खेलेको देखेँ क्या, अलिकति खुसी पनि लाग्यो, हो होली त धेरै परिवर्तन भएछ, अहिले चाहिँ अलिक अलिक सभ्य तरिकाले भइरहेको रहेछ भन्ने देखियो। तर तपाईँले भने जस्तो पाटो चाहिँ मैले बिर्सेछु। जस्तो उदाहरणको लागि डबलीमा त तपाईँको त नाना भातीको हुँदो रहेछ त्यहाँ त।
एकदमै
तपाईँले भने जस्तो अघि मैले भने टी सर्टमा बियरको नक्सा स्पोन्सर गर्दै कसले, बियरले गर्दा टी सर्ट त एटलिस्ट गर्दैन त, खान्छ के बियरै खाने रहेछ, मातेपछि मान्छेको होस उठ्छ, एट्याक हुने भयो, लेडिजहरूलाई विशेष एट्याक हुने भयो।
हजुर एकदमै उठ्छ एकदम।
जुन अब्जर्भ मैले गरेको थिएँ त्यो जुन एट्याक हुने कुराहरू यो कतिको कम भएको छ अहिले?
त्यही त हिजो हाम्रो भिडियो खिच्नेहरू चाहिँ भनौँ न हाम्रो युट्युबहरू होइन, साथीहरू कहाँ जानुभएछ, त्यो दरबारमार्ग के अरे डबलीको खिच्न गएको भए चाहिँ नि अलिकति देखिन्थ्यो जस्तो लाग्छ होइन। अनि हिजो त्यहाँको कसैले पनि हालेको अहिलेसम्म मैले देखेको छैन कि। त्यो कुराहरू हामीलाई इम्पोर्टेन्ट हो नि त होइन, खिच्ने मान्छेहरूलाई त। अब अरू काण्डहरू चाहिँ हाल्दै हिँड्ने, तर त्यो हिजो जुन त्यहाँ टिकटहरू पनि कलाकारहरू अब ठुल्ठुलो मान्छेहरूलाई त 4000 5000 पनि भनेको सुनेको छु होइन, भिआइपीहरू होइन। अनि त्यसपछि अब ठिक्कको एकदमै त्यहाँ त हिजो लुटपाट जस्तो हुँदैन पैसाको हो, त्यस्तो टिकट सिस्टममा लुटपाट, बियरमा लुटपाट, अनि त्यसपछि हरेक कुराहरूमा त्यहाँनिर अलि विकृति नै बढी छ अरे र भएको भन्ने कुरा पनि सुन्नमा आएको छ होइन। अनि भिआइपी एकदमै धेरै हाई भिआइपीहरूलाई चाहिँ नि सित्तैमा पठाउने होइन, जनताहरूलाई पनि, अनि सर्वसाधारणलाई चाहिँ धेरै धेरै पैसा लिने त्यहाँको होइन टिकट सिस्टममा भन्ने कुराहरू पनि सुनेको छु। अब यो कुराहरू चाहिँ गर्न ठिक होइन जस्तो लाग्छ कि, हो कि होइन भन्नु न, यो विकृति हो नि त यो। अब बियरलाई अब त्यहाँ लगेर उ गरिदिएको छ, चुरोटलाई गरिदिएको छ होइन, विज्ञापन एड गरिदिएको छ, टी सर्टहरू लगेर एड गरिदिएको छ, त्यो सबै पैसा कमाउने माध्यम भयो नि त। अब कसरी हुन्छ यसलाई छिटो मिठो होइन, सस्तोमा मनाउने भन्ने त होइन, कसरी हुन्छ लामो गर्ने, कसरी हुन्छ विज्ञापन गर्ने, कसरी हुन्छ पैसा कमाउनेतिर लागे क्या सबैजना होइन। त्यही कारणले विकृति भन्छु म यसलाई होइन, पैसा कमाउने माध्यम भन्छु कि।
एउटा बिजनेसै हो। हजुर।
एकदमै बिजनेसै भइरहेछ हिजो जुन त्यो डबलीमा र हनुमान ढोकामा त होइन, यो बिजनेसकै जस्तो मलाई लागिरहेछ। अब बिचरा धेरैले घरमै सिम्पल तरिकाले मनाउनु पनि हुनेहरू पनि छन् होइन। अब त्यहाँ फेरि कोही रमाइलो हेर्न जाने भन्नेको मान्छेहरूलाई पनि त्यहाँनिर हिजो अन्याय परेको छ होइन। बिचरा के हुँदो रहेछ भनेर हेर्न जानेले केटाकेटीहरूलाई पनि हिजो त्यहाँ केटाहरूले एकदमै अब झ्याप्प झुप्प समातेको अवस्थाहरू यत्रतत्र अहिले भाइरल भइरहेका छन् टिकटकतिर होइन। हो, त्यो कुराहरूले चाहिँ नि अलिकति मलाई राम्रो लागेन होइन। अब केटा मान्छेहरू जति अब बलात्कार केस केटीको नियम कानुनलाई पनि के भएको होइन, डराउँदै डराउँदैनन्, किन यस्तो भइरहेछ, देश विकृतितिर गइरहेछ। हो, त्यही कारणले चाहिँ एकदमै आफ्नो ठाउँमा आफू बस्नुपर्छ, आफ्नो कल्चर आफूले मान्नुपर्छ होइन। तर कसरी मान्ने के गर्ने भन्ने कुरा हो, यो कानुनभन्दा बाहिर नजाउँ जस्तो लाग्छ के।
हजुर, एकदम तपाईँको यो बहुमूल्य समयको लागि धन्यवाद।
हजुर।
दर्शकवृन्द, तपाईँले भिडियो हेरिदिनु भएको लागि धन्यवाद। तपाईँले देखिहाल्नुभयो अहिले होलीको नाउँमा विभिन्न चाडबाडको नाममा केही न केही मान्छेहरूले यस्तो एउटा चाहिँ गतिविधि निकाल्छन् कि एउटा विकृति, जसले गर्दाखेरि चाहिँ मान्छेलाई आफ्नो अनुहार देखाउनु पनि लाज लाग्छ। अब उदाहरणको लागि हेर्नुभयो भने त्यो जो दिदीबहिनी थियो जसको चाहिँ शरीरमा त्यत्रो हमला भयो, एउटा चाहिँ यौनजन्य तपाईँको दुर्व्यवहार भएको छ, उहाँहरूमाथि एउटा एक्सप्लोइटेसन भइरहेको छ, मिसयुज भइरहेका छन्। अब उहाँहरूलाई चाहिँ आफ्नो अनुहार पनि कसरी देखाउने त, किनभने टिकटकमा आइरहेको छ, पुरुषहरूले कसरी आफ्नो अनुहार देखाउने त। त्यस कारणले गर्दाखेरि आइन्दा हामी तपाईँलाई बताउन चाहन्छौँ कि तपाईँ होली खेल्दै हुनुहुन्छ अथवा कुनै पनि चाडपर्व तपाईँले मनाउँदै हुनुहुन्छ, एउटा सभ्य तरिकाले कसरी मनाउने भनेर तपाईँले राम्रोसँग गर्नुहोस् र मदिरापानको इन्फ्लुएन्समा कृपया गरी कुनै पनि चाडपर्व नमनाइदिनु होला। धन्यवाद।
धन्यवाद।